यतिखेर चाहिँ हामी चट्टसँगले जाँदैछौँ कान्छी नानाको घरतिर है साथीहरू।
आमा
साथीहरू, यो जङ्गल भन्ने बित्तिकै चाहिँ तपाईँहरूले के मिस गर्नुहुन्छ त? म चाहिँ के मिस भएर गरिनँ। अनि सो साथीहरू, रुखहरू हेर्नु न, कस्तो खतरा पो छ त। के आफ्नोमा नभएपछि खानु मन लाग्छ कि के? मलाई नरिवल चाहिँ मेरो फेभरेटै साथी। तल भाले कुखुराहरूले पनि हामीलाई हेल्प गर्दैछ त भान्जा।
कुखुरा हाल्नु भाइ।
तल नि साह्रै ढिलो भयो, अब जाइँदैछ, अब कहिले पुगिन्छ थाहा छैन। म तपाईँहरूलाई बिच बिचमा अपडेट गराउने नै छु, हेर्दै गर्नु होला। यहाँ कि यस्तो धेरै बोकेर गइँदैछ। यो फुलले पनि फुल्दो रहेछ, म छक्क परेँ। यताको गाउँघर चाहिँ एकदम रमाइलो टाइपको हुन्छ नि, हरियोसँग मिक्स भएर। आकाशको फल आँखा तरी मर भन्नु पनि कस्तो मजाले हेर्नु घाम घामले बाई बाई गरिसक्यो।
तल खेत छ नि छवटा
ला हामी त कहाँ माथि आयौँ कि क्या हो?
बाटो त्यहाँबाट उसेर भएछ हौ, के को बाटो
बाटो काट्न नसकेर डेड भएको अरे। अब यो हेर्नु, यो महिनामा हेर्नु
यो सबै केले दुलो पारेको थाहा छ?
केले।
यसले।
ए पुल चाहिँ यतिको राम्रै छ भनौँ न होइन, नराम्रो के भन्नु, राम्रै छ नि यतिको। सँगले सुत्ने ठाउँ पनि रहेछ है गोठालेहरूलाई होला सायद, I think. माइली नाना मभन्दा होचो हुनु। साथीहरू सेवा नमस्ते, गुड मर्निङ, स्वागत छ हजुरहरू सबैजनालाई विमला अफिसियल युट्युब च्यानलमा। I hope मेरो युट्युब परिवारहरू चाहिँ सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशा गरेको छु। सो साथीहरू, अनि मैले भिडियो चाहिँ स्टार्ट गर्नु पाएको थिइनँ अघि, किन भन्दाखेरि टाइम नमिलेर। सो साथीहरू, अनि यदि तपाईँहरूले आजको भिडियो मेरो के छ त भन्दा चाहिँ तपाईँहरूले थम्बनेल र टाइटल हेरेर पनि थाहा पाइसक्नुभयो होइन। अनि साथीहरू, अनि आजको दिन चाहिँ के कसरी बित्दैछ त भनेर त्यो भिडियो नै म तपाईँहरूलाई कन्टिन्यू गर्ने नै छु। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब गर्नु भने नभुल्नुहोला है, किनभने नयाँ नयाँ अपडेटहरू हजुरहरू सामु आइपुग्छ नि त, त्यही भएर। अनि सो साथीहरू, अनि घरमा यताउता गरियो, अनि त्यस पछाडि आजको दिन चाहिँ हामी अहिले चाहिँ के गर्छौँ कसो गर्छौँ तपाईँहरूलाई त्यो भिडियो कन्टिन्यू गर्छु। अनि हाम्रो माइला दाजुले अस्ति नै कोसेली हेर्नुभयो होला नि, कोसेली थियो नि, त्यो कोसेली चाहिँ अस्ति खाइसक्यौँ। अनि हिजो बल्ल आउनुभएको छ ससुराली। अनि सो साथीहरू, म मेजमानी गर्दैछु भन्नु त नमिल्ने हो, अनि त्यही हो, आउनुभएको छ, अनि यताउता गर्नेछौँ। ल हेर्दै गर्नुहोला। यति भन्दै यो भ्लग स्टार्ट गरेँ। साथीहरू, म चाहिँ खाजाको रूपमा बनाउँदैछु सादा खालको चाउमिन, देख्न सक्नुहुन्छ आगोमा। हेर्दै गर्नुहोला। अब चट्टसँगले पकाएर खानेवालामा छु है त साथीहरू। खाजा चाहिँ यसरी रेडी हुन्छ, देख्न सक्नुहुन्छ।
कुन फुचेको कुन हो?
सानो
सबैले खान्छ होला नि त खसी।
बुझेन हौ जसो बुढा के पो भो अडिया गल्ता हुनु।
खाजा तयारी। साथीहरू, म पनि खाँदैछु, यहाँ देख्न सक्नुहुन्छ, मिठो रहेछ, मिठो भएछ। हामी अहिले भरे आउने। म चटक्कसँगले के पो मासु भात पकाइराख्नु ल आमा।
ल म खसी काटेर
ल ल, यतिकै चाहिँ हुनु पऱ्यो होला। साथीहरू, हामी चाहिँ कान्छी नानाको घर जाँदैछौँ होइन। नाना माइली अनि दाजुहरूसँग म एकछिन र तपाईँहरूलाई देखाउँछु है।
लाग्यो कान्छी र भो म ठुलो ज्याकेट लाउने
यस्तै छ परेवाहरू पुरैसँगले।
कटेर बाँध्नु हुन्छ अरे, काँधेर काँधेको
आम्मा अन्त आमामामामा रमिएर के चाहिँ हामी चट्टसँगले जाँदैछौँ कान्छी नानाको घरतिर है साथीहरू। अब let's see, म त्यतै तपाईँहरूलाई त्यो भिडियो हुनेछ, अलिअलि कन्टिन्यू गर्ने नै छु, हेर्दै गर्नुहोला। चोर बाटो भन्छ नि, चोर बाटो मतलब सानो बाटो जाँदैछौँ। उँभो माथि रोडै रोड जानु पनि मिल्छ नि त, तर पनि हामी छिटो पुग्ने निर्णय गरेर चाहिँ सर्टकट बाटो जाँदैछौँ। यस्तो छ यताको ब्याकग्राउन्ड अनि बाटोहरू। माइली नाना,
लडी गयो भने
नाना माइली हेलो। आमा थाक्नुभयो होइन?
थाकेको नि अब बसेर।
यतिखेरै गलेर त भएन नि। यता दाजु हुनुहुन्छ अनि भान्जा हेलो हेलो त भान्जा।
कटुसले त्यसलाई त कटुस एक दुईवटा छ नि। ए कोसेली थियो छिर्यो सुकेको काँचो, तर मिठो हुन्छ नि,
काँचो उसिने अन्त उसिनेर खानु पनि त्यत्तिकै। साथीहरू, यहाँ चाहिँ हाम्रो कोसेली छ। यहाँ के छ? थुप्रो छ, थुप्रो लाखको छ। तपाईँहरूलाई थाहा छैन, यो म देखाउँदिनँ तपाईँहरूलाई।
काँचो पनि मिठो हुन्छ।
फेरि तपाईँहरू पनि यस्तै मैले जस्तै बोक्नुभयो भने होइन भनेर पनि के भन्नु। बाटोहरू चाहिँ यस्तै छ है हाम्रोतिर, हाम्रो गाउँघरको बाटो यस्तै हो होइन। रोडै रोड गयो भने चाहिँ यस्तो पिच छ, तर हामी पिच नो, किनभने त्यो चाहिँ यस्तो घुमेर जानुपर्ने हुन्छ, त्यही भएर। हाम्रो भान्जा नाना जाँदैछौँ।
आमा छोरी भन्न त आउँछ।
साथीहरू यो जङ्गल भन्ने बित्तिकै चाहिँ तपाईँहरूले के मिस गर्नुहुन्छ त? म चाहिँ के मिस गर्छु भन्दा एकदमै खतरा गरी कति आनन्द होइन, सुनसान हुन्छ नि, त्यही माथि चरा चुरुङ्गीको मात्रै आवाज क्या, यस्तो आनन्द हुन्छ नि साथीहरू। तपाईँहरूलाई
एक्लै बाँदर पनि हुन्छ नि।
जङ्गल जानुहुनेहरूलाई मात्रै थाहा छ त्यसको रहस्य चाहिँ साथीहरू।
किराहरू पनि हुन्छ बाबा, यहाँ पनि किराहरू हुन्छ नि, किराहरू पनि
हजुर भान्जालाई मनपर्छ कि मन पर्दैन जङ्गल?
मन पर्यो।
मन पर्यो?
अनि यसपालि त आमा चाहिँ बुहारीले मुखबाङ त गरेनौ?
अब हाम्रो टाइम मिलेको छैन, थिएन, त्यही भएर गरिनौँ।
त कहिले त पाउँदैन, कहिलेमा त गरेको थियौ त।
अनि सो साथीहरू रुखहरू हेर्नु न, कस्तो खतरा पो छ त। ए यसरी हुँदै यहाँ गाडी पनि हिँड्छ नि फेरि।
तर सफा चाहिँ छैन है यो जङ्गलमा, उता लालबत्ती जङ्गलमा मात्रै हो।
अँ एउटै छैन। यता च्याउ पनि यता पनि च्याउ यति धेरै प्रशस्ति पाइन्छ है साथीहरू च्याउ। यता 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 परतिर चाहिँ च्यानहरू पनि छ क्या।
कालुङ्गे बगले,
अनि मलाई डर लाग्छ एक्लै हिँड्नु चाहिँ लास्टै।
कालुङ्गे बगले पाउँछ नि।
सागको रुख रहेछ, साग जस्तो।
के को
होइन नि यो त माथिल्लो, अँ यो चाहिँ होइन, यस्तै छ
उँचो त हो है। साँझ बर्खा गरम यता
बाटोहरू। अनि साथीहरू अब कान्छी नाना चाहिँ के गर्दै हुनुहुन्छ त्यो भने हेर्नु बाँकी छ है साथीहरू। तपाईँहरूले पनि देख्नु
साग टिप्नु हिँडेको भन्छन्।
साग ल्याउनु अब त्यहाँ पर पुगेपछि के के यताउता हुन्छ नि त होइन साथीहरू।
दोकान त भेटिएन पनि।
हाम्रो नाना माइली नाना मभन्दा होचो हुनुहुन्छ क्या हो,
ए होचो त छु त अनि तिमीहरू म
म सबैभन्दा होची डल्ली अरे मेरो नाना। आमा तर फेरि होइन मेरो साथी हुनुभएको क्या तपाईँ।
त्यही भएर बढेछ एक इन्च पनि।
मैले बढ्नु बिर्सेको भन्दा सबैले भन्नुहुन्छ सबै अर्को छ है, बढ्नु बिर्सेको रहेछ। अब यो हेर्नु, यो महिनामा हेर्नु
यो सबै केले दुलो पारेको थाहा छ?
केले,
उयोले त्यो रुखमा दुलो बनाएर उयो छ नि।
अब लु मलाई नयाँ लाग्यो यो चाहिँ। लु साथीहरू यहाँ हेर्नु, आमामामा चरा बस्छ यहाँ चाहिँ, चराले अरे हौ दुलो पारेको।
महिनामै कमुलो रुख हुन्छ।
लु मैले त फर्स्ट टाइम देख्दैछु है साथीहरू, तपाईँहरूलाई थाहा छ होला है। ए सँगले सुत्ने ठाउँ पनि रहेछ है गोठालेहरूलाई होला सायद, I think. खोलामा आइसक्यौँ होइन।
ठुलो
यही माथिल्लो यहाँ हेर्नुहोस् पुल अनि पिच
अरे यहीँ रहेछ त, हेरौँ न अहिले आउँदा ल।
पिच अनि यसरी त्यहीँ हो, नजिकै छ त। तपाईँहरू आउनु मन गर्नु भएन। बाटो चाहिँ साथीहरू यो है, ए यही हो, त्यतैबाट जाने।
त्यो त्यताबाट जाऊँ न त, त्यताबाट जाऊँ त।
ला हामी त कहाँ माथि आयौँ कि क्या हो
बाटो त्यहाँबाट उसरी भएछ हौ, के को बाटो
साथीहरू, यही हो कि, तर हामी जङ्गलै जङ्गल आयौँ क्या है।
त्यो अहिले जाँदा जानु
देख्न सक्नुहुन्छ, हिँड्नु न त त्यतैबाट जाऊँ साथीहरू। यही पुलमा नआए भएन, हामी पुरा सर्टकट छिरेको, तर कहाँ छिरेछौँ यहाँ बिजोग भयो। अब यहाँदेखि चाहिँ अलिक टाइम लाग्छ क्या साथीहरू। ए
ओह्रालो भएन त थाहा
त्यसो भए हामी यहाँ नजाउँ, उता जाउँ।
भान्जा कतिको एक्साइटेड हुनुहुन्छ त हौ आन्टीको घर जाँदा? जानु पाउँदा भन्नु त, कहिले जानुभएको छ?
धेरै
यता हेर्नु
लड्छ है।
मेरो भान्जा, हेलो। मेरो भान्जा खुसीले फेरि। ए पुल चाहिँ यतिको राम्रै छ भनौँ न होइन, नराम्रो के भन्नु, राम्रै छ नि यतिको। साथीहरू हामी जाँदैछौँ र हामी अब यो पुललाई बाई बाई गर्दै अब नानाहरूको घरतर्फ, घर नजिकै आइसक्यौँ साथीहरू। अब हेर्दै गर्नु होला है त, खतरै भएको छ क्या सफेवा पुल। ओ my God, बाइकहरू पनि यति धेरै यहाँ। हाम्रो नाना माइला दाजु अनि त्यस पछाडि हाम्रो भान्जा हुनुहुन्छ। हामी जाँदैछौँ।
लागि
यो बाटो हो नि त, त्यही भएर यो बाटोमा चाहिँ धेरै भिडभाडहरू हुन्छ। यस्तो मेहनतले बनाएको छ नि साथी। के भयो अरे? आमा गल्नुभयो कि ठग्नु भएको हो? म त कुन त है, मलाई त शङ्का लाग्यो त, डाउट लाग्यो। पक्कै पनि ठग्नु भएको पापालाई, पक्कै पनि।
होइन,
यहाँ डेड भएछ, डेड बडी।
कोही आमौ
बाटो काट्नु सक्दैन अरे फेरि थाहा छ?
एक
कसले भन्नु हो फेरि नाना?
हो त,
ए बाटो काट्नु नसकेर त मरेको हो साथीहरू। यो यहाँ पुरा मुसा मरिरहेको छ, नानाले भनिहाल्नुभयो फेरि।
छुचुन्द्रा चाहिँ हौ, मुसा होइन।
ए यो छुचुन्द्रा हो, बाटो काट्नु नसकेर डेड भएको अरे।
अँ यो छुचुन्द्रा हो।
यस्तो छ है साथीहरू, गाउँघर चाहिँ यस्तो छ होइन। अनि हामी चाहिँ अब यहाँदेखि चाहिँ ओह्रालो जानुपर्ने हुन्छ, ओह्रालो ओह्रालो।
आमालाई सोध न, छुचुन्द्रा फुल हो अरे के अरे।
बाटो काट्नु कोसिस गर्यो भने मर्छ।
यही बाटो रहेछ नि पहिला हामी हिँड्ने।
ए आज धेरै चिट गर्नुभयो, चिटिङ गर्नुभएको छ, मलाई त्यस्तै लाग्यो।
होइन, होइन, होइन,
अनि अरू बेला त कति खुसी भएर हिँड्नुहुन्थ्यो अनि पापा हो नि त अनि होइन, पापा आउँदाखेरि त दसैँ मनाउनु पर्यो। हामी अब आइपुग्नु आँटिसक्यौँ गाउँमा,
गरिदिनु
बाइक चाहिँ मरिँदैन र पापा
हिँड्दैछौँ हिँड्दैछौँ है।
हजुर
गयो।
के हो चाहिँ यो नरिवल त मलक्कै नि कति मजाले नि। लु यो त मै सक्ने रहेछु, लु खाउँ खाउँ लाग्यो साथीहरू, के गर्नु र। आकाशको फल आँखा तरी मर भन्नु पनि कसरी त चाहिँ यस्तो यस्तै छ है साथीहरू। यताको गाउँघर चाहिँ एकदम रमाइलो टाइपको हुन्छ नि, हरियोसँग मिक्स भएर नानाहरू आउनुहुँदैछ। यहाँ अब चाहिँ आइपुग्नु आँटिसक्यो। यहाँ हेर्नु, यहाँ हेरेर थाहा पाइन्छ यो कति घरले चलाउँछ पानी भनेर। घरै पछिको नाला हेर्नु साथी, आम्मा सानो सानो त 8-9 घरभन्दा चाहिँ कति धेरै चाहिँ आइपुग्नु आँटिसक्यो, अझै बाँकी छ।
आइयो त
आइयो भन्दा पनि भयो, यहाँ तल हो, म तपाईँहरूलाई देखाउँछु। यताको भ्यू चाहिँ यस्तो छ है। निस्किँदैछौँ अलि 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 गर्दै पाइला सर्दै सर्दै अब चाहिँ पुग्ने बेला भयो भन्दा पनि घरै देखिँदैछ। आमामा हाम्रो कान्छी नाना स्वागतको लागि बाहिर निस्किनु हुँदैछ क्या भनेको त कता हराउनु भयो गेटमा पुरासँगले हो नि ऊ होइन कि को देखेँ मैले,
नुहाइ धुवाइ गरेर
चटक चरचिट्टै चिटिक्कै भएर चटक चिटिक भएर यहाँ देख्न सक्नुहुन्छ। हाम्रो कान्छी नानाको गाउँ चाहिँ यस्तो छ, यस्तो ठाउँमा बस्नुहुन्छ। यो भयो यता गाउँै गाउँ छ क्या साथीहरू, धेरै गाउँ छ। ल आमामा यहाँ हेर्नु कति धेरै सल्लाह पनि छ त पुरासँगले। नानाको घर चाहिँ हामी आइपुगिसक्यौँ है साथीहरू।
ठुलो आएको त
कान्छी नानाको घरमा हामी अब गेट प्रवेश गर्दैछौँ। खै तपाईँले स्वागत गर्नुहुन्न हामीलाई? ल हाम्रो कान्छी नाना चाहिँ पुरा यसो गर्दै हुनुहुँदो रहेछ। खोइ स्वागत गर्ने यसो खदा सदा लिएर आउनु पर्दैन यहाँ गेटमा।
सेवा सेवा।
आमा लो
साग लगाएको नि अहिले लगाएको त्यो
आइपुग्यो होइन। अनि अब के भन्नु र, के के हुन्छ तपाईँहरूलाई।
कति सिमदेखि हेलो माथि हामी त उयसमा पुलमा पुगिएछ नि तल्लो बाटो बिर्सेर त।
नाना यी बाबा आन्टीलाई दिनु त कोसेली, कोसेली दिनु हाम्रो कोसेली भन्नु, हाम्रो कोसेली सेवा गरेर दिनु न, मेरो भान्जा सेवा गर्नु न।
त निस्केर सेवा त हामीले त तल्लो बाटो नहिँडेर झन्
कोसेली बिर्सेछ क्या। हामी चाहिँ सुरु गर्दैछौँ, यहाँ देख्न सक्नुहुन्छ है हाम्रो नाना माइली अनि यता दाजु, यता मेरो भान्जा।
ए सुरु गरियो म त।
खोइ तपाईँको हाम्रो भान्जोको हामी खाँदैछौँ है साथीहरू।
चिजो चाहिँ
पानीमा पऱ्यो है साथीहरू, यो के होला साथीहरू।
अमिलो खाने भनेको
खाजा चाहिँ खाएर भ्याइयो। अब हामी साग टिपेर घर जाने, यहाँ रेडीमा जाँदैछौँ। तिनजना भएर साग टिप्ने एकछिन। पुरै नानाहरूकोमा चाहिँ हरियो भएको रहेछ क्या साग। हाम्रो नाना कान्छी नानाको यो चाहिँ बारी हो, यहाँ देख्न सक्नुहुन्छ। बारीमा तोरी छर्नु भएको रहेछ।
लाखु लगाएको
यी दुईजना नानाहरूले चाहिँ पुरै टिप्नु हुँदैछ, म पनि टिप्ने हो अब। छ्यासै छ्यासै लगेर चट्टसँगले कति धेरै, आमाम कस्तो राम्रो आनन्द हेर्नु त्योहरू।
खाएको म त अस्ति कलिलोमा दुई चार चार पाते युरिया हालिदिनुपर्छ होला पानी लाउने बेलामा।
के लाउनु हो नलाउनु हो, अर्ग्यानिक पारामा होस् न त नि। यस्तो यत्रो यत्रो त्योहरू।
फल्छ नि त अचेल त धानमा
यहाँ हाम्रो माइला दाजुले पनि हेल्प गर्दै हुनुहुन्छ हामीलाई।
जाने अन्त घर
हा हा हा। अब जाने हो घर यो टिपिसकेर। अब नजाने ढिलो भइसक्यो। तल भाले कुखुराहरूले पनि हामीलाई हेल्प गर्दैछ त भान्जा।
कुखुरा ढुङ्गा हान्नु भाइ।
तल नि भान्जाको चाहिँ खोइ यता हेर्नु, ओठमा घाउ बस्छ, यता हेर्नु त। अमौ के भयो, के भयो, दुख्दैन?
घाउ
यहाँ न कुखुराहरूले पनि पुरै सघाउँदैछ। तिनजना थियौँ, 4 5 6 7 8 9 जना भएर यहाँ उखेलिँदैछ है साथीहरू। के भन्नु र, भुँडी टन्नै बनाएर उखेल्नु चाहिँ निकै कष्टकरै हुँदो रहेछ है, हो कि होइन भन्नु त, साह्रो हुँदो रहेछ कि।
साह्रो पर्छ त भुँडी फुलाएपछि अनि घोडाले भुँडीलाई थिच्छ र साह्रो पर्छ।
लिङ्गिरहेको छ रहेछ, परसम्मै छर्नु भएको। घाम पनि अस्ताइसक्यो, अब हामी पनि जानुपर्ने हुन्छ। स्या कुखुराहरूले सघाउँछ। ल अब चाहिँ निस्किने हो, निस्किने हो। यो बाट टिपिसक्यौँ, यहाँ एक झोला बनाइयो, अघिको झोलामा साथीहरू। मेरो टिप्न सघाउनु नानाको यही हो धान मजाले फलेको रहेछ त हौ नि, हेर्नु त
अरूको हाम्रो यता खोइ नटिपेको फिलाङमा
पर्दैन होला, मन पराउनु हुन्न होला। कस्तो मजाले हेर्नु घाम, घामले बाई बाई गरिसक्नु आँट्यो हामीलाई।
उही तल खेत छ नि छवटा रात पऱ्यो एकैछिनमा पुग्छ हौ। ग्यास छ होला, ग्यासमा भात टिप्दै गर भन न।
म तपाईँहरूलाई हाम्रो कान्छी नानाको गार्डन देखाउँछु, फुलबारी देखाउँछु ल। यस्तो धेरै आमामा यहाँ ए घर पछाडिदेखि लिएर ए नाना कान्छी नानाले त गार्डनै बनाउनु भएको छ नि।
विमलालाई हो, हाम्रो विमलालाई
ए जतातता यहाँ फुल त कति कति थरी आमाम।
सुन्नु न। अँ
यहाँ त यो कस्तो राम्रो कलरको है,
फोनले नसुन
कस्तो राम्रो। ए यस्तो छ है, यस्तो छ अनि यस्तो अनि यहाँ फुल त भन्नुहुन्छ भने कुन कुन खालको चाहिँ यो फुलले पनि फुल्दो रहेछ, म छक्क परेँ। फुल त कति छ हाम्रो कान्छी नाना चाहिँ फुल लभर है, देख्न सक्नुहुन्छ। कति धेरै छ नि आमा। बाँकी चाहिँ म एकछिन देखाउँछु त, म अलिक तल जाने अहिले। तपाईँहरूलाई यहाँ हेर्नु न, नरिवलको बोट भन्नुहुन्छ भने यहाँ न फल आम्मामा यति धेरै फलेको छ।
खोजेको होइन खै
ओ my God, म त छक्क परेँ। यहाँ ए
कलिलो हौ सबै। छिप्नु खोजेको रहेछ। कसलाई झार्छ त्यस्तो?
1 2 3 4 5
औ
हात खुट्टा भाँच्नुलाई।
6। साथीहरू म यहाँ हाम्रा भान्जीका करेसा बारी।
कान्छी आमैको मलाई पनि अलिकति ले भन्दैछ।
आमामामा
यो बाबै त कता गयो भन्दै थियो।
यहाँ हेर्नु न साथीहरू, यति कति खाने बेला भएको, कस्तो बटारिएको साग पो रहेछ त। वाउ,
जाँतेको टमाटर यति त जग्गा यहाँ
यति नै लु हाम्रैले जित्दैछ जातेको टमाटरले, तपाईँहरूलाई धोका भएछ।
मेरो झन् छैन, त्यहाँ पछाडिको एउटा दुइटामा।
आमाले बरु यस्तै छ तर त्यस्तो राम्रो त छैन, यत्तिकै हो। साग हेर्नु न साथीहरू, आमा अनिकालको साग अब त सबैकोमा हुन्छ, तर पनि
को गएन त अटो नभेटेर यहाँ मात्रै आएको उनीहरू अघि।
हामी गएनौँ है।
बाइक पनि कसको बाइक छ र जानु?
सागवालीलाई पनि स्वागत छ है मेरो भ्लगमा। पुरैसँगले बिजी हुनुहुन्छ साथीहरू, बुझ्नु ल बिचरा उसको बिजनेस हुँदैछ क्या यहाँ साथीहरू। कहाँ राख्नेको नि यत्रो धेरै बगानको बेचेर अलिअलि हामीलाई पनि पास गर्नु।
बन्द अनुहार देखेको
तर तपाईँहरूकोमा साँच्ची भनेको नरिवल चाहिँ आमामाम म त कति खान्थेँ होला नि। के आफ्नोमा नभएपछि खानु मन लाग्छ कि के? मलाई नरिवल चाहिँ मेरो फेभरेट है साथीहरू। त्यसको झोल खानु पनि यस्तो मिठो लाग्छ, त्यसको भित्रको उयो पनि मिठो साथीहरू।
खानु आऊ है भन्नु अनि आओस् न खानु अरे त्यो मोबाइलमा।
साथीहरू मेरो लागि
कान्छी आमैको बाजे नै हरायो अरे, हरायो अरे तल देखि हो है, खाएर लडिबसेको छ अरे, भरे त कता छिरी गएछ अरे, खोज्दा खोज्दा साँच्ची भन्दैछु खोजेको खोजेको छ अरे यमन र बबिताले।
ल ल ल तपाईँलाई धेरै धेरै धन्यवाद, सागवालीलाई धेरै धेरै धन्यवाद। यहाँ सागवाली अहिले बिजी हुनुहुन्छ नि त, त्यही भएर।
कसरी त्यहाँ छोडिराखेको त नि तिनीहरूले लडिबसेको।
त्यो नरिवल पनि पाइहाल्यो।
यमन टाउको मात्रै देखिएछ दिदीको त, टाउको मात्रै देखियो।
अनि हेर्न बोट, यो बोटको धन चाहिँ यता हुनुहुन्छ होइन, अनि यहाँ दिनुभयो। अब उतो नरिवल चाहिँ मेरो भनिरहेको छ, अब के गर्नुहुन्छ है साथीहरू, किनेर खाने हो भनेर।
त्यसमा चाहिँ भोलि पाक्छ कि
अन्त पाकेपछि मलाई राखिदिनु है ल, साँच्ची भनेको 5 बोट भनेको त यहाँ हो।
थोरै ल
आमा दसैँ नि हो, दसैँ।
होइन
आमामा
कम्ता बोरे होइन रहेछ।
हो त लु हाम्रो काम भइहाल्यो, अब गएको पनि भन्नु
उनीहरू घर गएर भात खान जान्छ अरे तल फुपूकोमा गएर भात खान जानुपर्ने अरे तल फुपूकोमा।
अन्त ढिलो भइसक्यो त्यही भएर।
लु गएँ बहिनी।
लु बाई, बस्नु। यहाँदेखि निस्क्यौँ हामी।
अन्तले
फुल त कति हो कति हो के भन्नु र, म तारिफ गरेर सक्दिनँ। ए ओ के पो हात्तीमारा गाउँ त साथीहरू सबै डुलियो है, सबै डुलियो। यहाँ पुरै कस्तो मजाले यस्तो बटारिएको साग पनि लिएर गइँदैछ। अब चट्टसँग लगेर खाने हो। तोरी साग पनि टिपिहाल्यो। के भन्नु आजको दिन त होइन नाना, नाना माइली आजको दिन त नि कति रमाइलो रमाइलो
रात परिसक्यो, तिमीलाई कहिले घर पुग्नु? 15 मिनटमा पुग्छ हौ।
रमाइलो। तर साथीहरू हाम्रो घर चाहिँ कहिले पुग्नु थाहा छैन।
अहिले राजकुमारलाई आएर उफ्रिँदै होला यहाँ।
कति धेरै यहाँ त हाम्रो गन्ता नानालाई कसैले भ्याउँदैन है, पुरासँगले केही मेहनती मान्छेलाई केहीले छेक्दैन भनेको यही हो साथीहरू। वरिपरि फुलै फुल फुलै फुल। यहाँ हेर्नुहोस्, यहाँ वाउ, हेर्नुभयो, यो पनि राम्रो हुँदो रहेछ घरमा राख्न। यो फुल फुल्दैछ। यो तपाईँहरूले मेरो कान्छी नानाको गार्डन फुलबारी पनि हेरिहाल्नुभयो, मैले देखाएँ। तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट गर्नु भने नभुल्नु है, होइन त भान्जा? होइन, कमेन्ट त गर्नै पर्यो नि होइन त।
उता चाहिँ त्यहाँ तल साँच्ची उयोको बोट थियो त भन्नु बिर्सेछु।
यो स्नेक प्लान्ट चाहिँ खत्रै बनाउनु भएछ।
कडी पत्ता सबै बिरुवा। बसै बाई बाई ल
बाई कान्छी नाना, कान्छी नानालाई बाई बाई गर्दै हामी अब हाम्रो घरतर्फ लाग्यौँ साथीहरू।
आइपुगेन हो रोनिका।
रोनी क्या
गेट पनि पुरैसँगले खतरा छ।
गाडी जाँदै आउँदै होला। रामेको त रामेको बाख्रा गइसक्यो।
गाईहरू अब हुलाउने बेला भयो नि त गोठमा, त्यही भएर सबैले ल्याउनु हुँदैछ यहाँ गेट।
बाख्रा कहाँ जाऊ घर? रामे छैन यहाँ।
हाम्रो नानालाई चाहिँ कसैले नभ्याउने।
जानु कि
खोइ आन्टीलाई बाई गरिदिएको।
बाई
बाई बाई बाई भन्दै अब हामी गयौँ। रुनु चाहिँ नरुनु है ल, नरुई बस्नु है। रातै परिसक्यो साथीहरू, रातै यहाँ हेर्नु पहाडको जस्तो सल्लाह हो। यहाँ हेर्नु साथीहरू, उखु खाने पनि निर्णय पो गरियो त हौ।
टमाटर दियो त हो, यो पनि खाने होला क्या चाम्रे।
लाने नि चाम्रे भए पनि एउटा उखु मेरो फेभरेट हो, तर मेरो घरमा हुँदैन। के गर्नु यसलाई मैले कसरी भित्र आउनु, रोपे पो भन्नुहुन्छ होला, कति धेरै रोप्छु भनेर त त्यो रोप्नेलाई मात्रै थाहा हुन्छ। उखु नखाने घरमा चाहिँ कति धेरै उखु, म यस्तो रिस उठ्यो। अलपत्रै उखुहरू अर्का मेरो घरमा आउनु नि, यसलाई म कसरी मेचमान गर्थेँ, व्यवस्था गर्थेँ।
कुन लानेले छानु
एउटा हान्नु न जुन भए पनि। यी हाम्रो गन्ता नानाको पनि यत्तिको साग भएको छ यहाँ हान्नु। ए यता करेसा बारी धनी आउनु हुँदैछ यहाँ बस्न। आमाम साथीहरू, मलाई यहाँ यो कान्छी नानाले के गर्नुभयो यहाँ हेर्नु है साथीहरू। ओ यो कान्छी नानाको त घरै बोकी लाने निर्णय गरियो त हौ, के छ विचार नाना? हेलो,
के गर्नु गर्थ्यो र
अनि माइजूहरू चाहिँ
माइजू त खोइ कता जानुभयो?
सेवा भाग्यमानी हुनु।
गएको यस्तै हो, यो भएर नसिलाइदिएको कुन हौ?
किन यस्तो मान्छे
अब नयाँ किन्ने, नयाँ किन्ने।
उद्रेको होइन र, त्यो मोटो भएर
पर्खिँदा पर्खिँदा अब बाई बाई गर्ने बेलामा आयौँ।
गएको है हामी त।
अब गएको ल, राम्रो पढ्नु, भोलि पर्सि भेट्नुपर्छ ल। के चलो के चलो आरनका भन्नु मिल्दैन।
के छ? मनी छ, मनी मनी। के छ? पैसा छैन।
ल बाई, ल
बाई।
कुदो
बाई, लु बस्नु है, ढिलो भयो हामीलाई, एकदमै ढिलो भइसक्यो। ढिलो भन्दा पनि यहाँ
ढिलो भन्दा पनि एकदम छिटो भइसक्यो, आफै छिटो हो।
एकदमै यहाँ
बाई बाई।
लु गएको बाई।
यसरी जाइँदैछ है।
फेरि नरुनु चाहिँ।
आमा रुनु चाहिँ नरुनु,
खै खुट्टाको टिका लगाइदिउँ अघि जस्तै।
रिसाउनु।
कसरी अरे,
मम्मीले फोन माग्दा नरिसाउनु अरे।
किन?
त्यत्तिकै।
साह्रै ढिलो भयो, अब जाइँदैछ, अब कहिले पुगिन्छ थाहा छैन। म तपाईँहरूलाई बिचबिचमा अपडेट गराउने नै छु, हेर्दै गर्नु होला। यहाँ कि यस्तो धेरै बोकेर गइँदैछ, अप्ठ्यारो हुन्छ त्यही भएर। लु बस्नु है मम्मी, मम्मी हो नि त त्यही भएर। रामे लच्छे, रामे लछुमान, लछुमान को चाहिँ लछुमान? रामे, रामे चाहिँ को? लछुमा, लछे र रामे होइन? Bye bye. किन सुँगुर गोठा लगाएको?
म आएको होला नि त होइन,
ए यो उखु बोक्दाखेरि चाहिँ कस्तो चोर चोर जस्तो देखिएको छ कि कस्तो देखिएको छ?
उखु चोर जस्तो, चौकीमा उखु चोरेर भागे जस्तो।
उखु चोर जस्तो। पछाडि हाम्रो नाना माइला पनि कम चाहिँ छैन है भारी चाहिँ साथीहरू, तपाईँहरूले हेर्नुहुँदैछ कि छैन? यतै त होला नि बाटो। अब चाहिँ रात पऱ्यो है साथीहरू, यस्तो यतै हो, जोडी जोडी जानुपर्ने हुन्छ। अघि चाहिँ रोडबाट आइयो होइन नि, यतै आउनु न चुपचाप, म कहिले बाटो मिस्टेक गर्दिनँ नि भन्नु अरे नि त। साथीहरू मेरो भारी चाहिँ पछाडितिरको अपडेट त गराउनु पऱ्यो यसरी। ए हेर्न मेरो भारी पछाडिसम्म देखिँदैछ। यसलाई लगेर यस्तो गरेर खाने विचार छ कि, त्यो त मैले मात्रै जानेको छु क्या साथीहरू। तेरो भइसक्यो, तर हेर्नु यो बाख्राहरूले घर बिर्सेको, तिमीहरूलाई चोरले चोरेपछि थाहा पाउँछ। घर घर होला उतै जाँदैछ, घर घर यस्तरी गइँदैछ है साथीहरू। बल्ल बल्ल आइपुग्यो नि भान्जा, यहाँ आउनु, यहाँ आउनु, मेरो ज्ञानी भान्जा। कस्तो भयो, रमाइलो भयो कि भएन भन्नु न?
कान्छा उल्टो घर कस्तो थियो?
यता हेर्नु, रमाइलो भयो? उल्टो घर कस्तो थियो अरे?
बिराल कान्छा उल्टो घर कस्तो थियो हेर्नुभयो? के हेर्नु भएन?
सुल्टै थियो भन, सुल्टै थियो भन न।
हो।
सिङ गर्नु त कस्तो रहेछ? रायो साग हेर्न निकालेर कत्रो कत्रो छ, तर मन पर्दैन होइन।
लोप लालचै छैन भन न।
अनि मेरो खाना चाहिँ यसरी रेडी भएको छ। अब खाने हो चट्टसँगले। तेरो अब चाहिँ खाना खाया नै हो चट्टसँगले। यतापट्टि फर्काउनु पर्यो। यस्तो मिठो छ जस्तो छ हेर्दा। यो चाहिँ साग चाहिँ अघि भर्खरै लिएको है।
मिठो। ल साथीहरू, हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद। सुरुदेखि अन्तिमसम्म मेरो भिडियो हेरेर आइदिनु भयो होला आशा गरेको छु। अनि सो साथीहरू, आजको दिन चाहिँ हाम्रो के कसरी बित्यो त भनेर तपाईँहरूले हेरि नै हाल्नुभयो होइन। अनि साथीहरू आइयो, नानाहरूको घर पनि पुगियो। आज दिनभरिको काम नै त्यो भएको छ। अनि सो साथीहरू, बिहान पनि खाजासाजा खाएर हाम्रो नाना दाजुहरू चाहिँ माथि कान्छी सासूहरूकोमा गएर खाना उतै दिने भनेर जानुभयो। अनि हामी यहीँ खायौँ। अनि त्यस पछाडि फेरि अहिले पनि जानुभयो तल फुपूकोमा जानुभएको छ, छनाहरूकोमा जानुभयो फेरि खाना खानु। अनि आउनुभएको छैन होइन, उतादेखि आउने कान्छी नानाकोदेखि आउने बित्तिकै। अनि सो साथीहरू, मैले चाहिँ अघिको साग लिएर पनि पकाएर पनि खाएँ, एकदमै मिठो लाग्यो होइन। अनि त्यही नै हो साथीहरू, सुरुदेखि अन्तिमसम्म हेरेर आइदिइहाल्नुभयो, म धेरै खुसी छु। अनि सो साथीहरू, अब भोलिको भिडियो चाहिँ के हुन्छ त्यो पनि हजुरहरूले हेर्न बाँकी नै छ साथीहरू। अनि त्यही नै हो, आजलाई चाहिँ साथीहरू यो भिडियो म यहाँ एन्ड गर्न चाहन्छु। यदि मन पर्यो भने चाहिँ please like, comment, share अनि सब्सक्राइब त गरिदिइ नै हाल्नुहुन्छ होला I hope है। अनि त्यही नै भन्दै आजलाई चाहिँ साथीहरू bye bye, thank you for watching. धेरै धेरै माया हजुरहरू सबैजनालाई, love you all.
La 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 la.